तला घर। ओहो, यिनलाई त बबल टी खुवाउनै पर्छ। अहिले बबल टी नखाएर फेन खाऊ। ल यहाँ डान्स टिकटक बनाउँदा बनाउँदा ह्याप्पी बर्थडे भइसक्यो गाइस। यत्रो पोको लिएर रे यस्तो नि हुने रहेछ। आमा,
मामा माइजू एकदमै धेरै मामा माइजू भएको फाइदा चाहिँ यस्तो हुँदो रहेछ।
आमा के लेख्न पाइयो रे?
असाधारण प्रतिभागी त।
ल गाइस, यहाँ चाहिँ घरमा बर्थडे सेलिब्रेसन हुँदैछ। हाम्रो दुईटा फरेनर साथीहरूले चाहिँ ल्याइदिएको हामीलाई small cake and cute cake दामी तरिकाले। Yeah, you can go, I'll take the video.
They have so much energy, like they came in the morning and they were like a happy birthday and dancing alone, like come here, come here.
ल यहाँ हामी यति धनी छौँ कि मामा र माइजूको कुरै छोडिदिनु। अझ आधी आधी त आउनै बाँकी छ। ल त्यही नै हो गाइस। ल गाइस, दुईजना हाम्रो पाहुनालाई एमआरबी ग्याङ बनाइदिइसकेका छन् सुरक्षा लाएर। MRB gang A
Yes. Thank you very much.
yeah, no worries, welcome.
Thank you. Thank you. Look at this.
मामा भान्जीको बर्थडेमा के भन्नु छ त भनिदिनुहोस् न त एउटा दुईटा शब्द।
हजुर,
भान्जीको बर्थडेमा के भन्नुपर्ने छ हजुर?
हाम्रो भण्डारी परिवारको एकदम ब्युटिफुल भान्जीलाई
दसैँको शुभकामना।
No
ए बर्थडेको शुभकामना।
happy birthday, happy birthday, happy birthday प्यारी भान्जीलाई।
ल ल, तिनचोटि ह्याप्पी बर्थडे भयो मामाले तिनचोटि ह्याप्पी बर्थडे भन्नुभयो। तिमीले चाहिँ के भन्न चाहन्छौ? ए मामा गिफ्ट खै नि रे?
गिफ्ट हाम्रो चाहिँ सरप्राइज खालको गिफ्ट हो, तत्कालै देखाउनु पर्ने होइन, देखिने एकदम मान्छेलाई अत्याएर देखाउने हो।
त्यो नदेखिने गिफ्ट होइन मामा? ए देखिने पो हो। ए तत्काल नदेखाउने। ए ओके ओके ओके। ल
आउँदैछ 4.5 तलाको होला,
4.5 तोला भनेपछि त के भयो? सुनै भयो
4.5 तला हो।
तला घर। ओहो, के छ त तिम्रो हालखबर?
केही छैन तपाईँले
तिम्रो साथीलाई बोलाउन किन उता एक्लै राखेको? म बल्टी लान्छु क्या ल, ज्वरो आउला जस्तो गरेर म बल्टी खान लान्छु ल। ढाँटेको अरे मैले पनि ढाँटेको त्यसमा चाहिँ। ए होइन, म यिनलाई त बबल टी खुवाउनै पर्छ। अहिले बबल टी नखाएर फेन खाऊ।
कति खानु माइजू?
Wait, can I see? Can I see if it's...
Hold on, hold on.
Is that the max? Oh.
ओए मामालाई ठक्कर ला, फेनले ढकेले रे। ल यहाँ डान्स टिकटक बनाउँदा बनाउँदा ह्याप्पी बर्थडे भइसक्यो गाइस। मामा एक तला मात्रै रहेछ।
4.5 तला भनेको के एक तला कसरी भयो?
अहिले जग्गाको भाउ महँगो भएर मामा। ल काट छिटो काट।
राख्नु।
वा वा वा। आमा मामाले आशिक जाम्रो दिनुहुने रहेछ।
एक प्रतिभा अनेक असीमित असाधारण कलाकी खानी,
असाधारण।
असाधारण।
माए
नानी
ओहो,
It was my birthday recently as well. खुवाउनु पर्दैन उता।
ए छाउनी मात्रै हो बाबालाई।
नो।
वा यत्रो पोको लिएर रे यस्तो नि हुने रहेछ।
हो गाइस, भन।
अन्याय भयो अन्याय।
लास्टमा दुइटै पायो भने नाम राख्नु।
बुढो मान्छेले लानुहुन्न रे क्या? वे के फकाउँदै हो त्यस्तो?
गाइस, बुवालाई मैले बर्थडेको दिन मलाई गाडी गिफ्ट गर्नु भने फकाउनु, एउटी छोरीलाई माया गर्नुहुन्छ किनिदिनुहुन्छ, हेरेर राख्नु यहाँ भ्लगमा भनिसक्नु।
तिमीले फकाउने काम नि गर, ड्याडीले नदिने काम नि गर्नुहुन्छ।
ड्याडी होइन क्या बुवा भन्छ मलाई, धेरै अमेरिकन हुनु नखोज्नु त तपाईँ।
ए बुवा बुवा अचम्म परेछन् दुईजना फेरि एमआरबी टी सर्ट लाएर खुट्टा धोएको भान्जीलाई लाएर। छोरी मान्छेलाई मामा माइजू भएको धेरै फाइदा, हातै भरिनेको छ तिमी। आमामा ल्याउ न, म राख्छु, म राख्छु, ल्याउ।
मामा माइजू धेरै मामा माइजू भएको फाइदा।
तिम्रो खोल्टी छैन, तिम्रो खोल्टी छैन, लाज हुन्न कि बेबी?
लाज हुन्छ कि त्यस्तो गर्नु?
खोल्टी छैन कि तिम्रो?
मामा माइजू एकदमै धेरै मामा माइजू भएको फाइदा चाहिँ यस्तो हुँदो रहेछ। जहिले पनि दसैँमा मलाई यस्तै फाइदा हुन्छ, बाबाले दिनुभयो भर्खरै।
अहिले हराउँछ तिम्रो खोल्टी छैन। हुन्न, लाज हुन्न नि बो।
लाज हुन्छ।
सो तपाईँले चाहिँ युएसबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ ट्याप ट्याप एप चाहिँ युज गर्न नभुल्नु होला। सो जुन कि अहिलेसम्मकै बेस्ट रेट अनि सबैभन्दा चाँडो विदिन 3 मिनट्समा नेपालमा पैसा पुग्नेवाला छ तपाईँको जुनसुकै ब्याङ्क अकाउन्टमा पनि। मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको छु, ट्याप ट्याप एप डाउनलोड गर्नुहोस् र मेरो स्क्रिनमा दिएको प्रोमो कोड युज गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। So do check it out है। Alright guys, good afternoon. दिनभरि बिहानबाट के भयो एडिट गरेर हाल्दाखेरि भ्लग त्यति स्टार्ट गर्नु पनि पाइनँ। सो अहिले पोखरामा छु। पोखराको वेदर हेर्न सक्नुहुन्छ, यस्तो क्लिन क्लिन बादलहरू सर र यो टाइमको वेदर त यस्तो निलो आकाश कालो बादल होइन, हिमालय त सबै सेकिरहेको, सबै ठाउँमा हरियाली भइरहेको छ। अब गाउँ जाने भनेको ढाडले यस्तो दुःख दियो कि गाइस, अस्ति नै त एक दिनमै सन्चो भयो जस्तो लाग्थ्यो ढाड, आज त लास्टै सन्चो भएन ढाड। के भयो मेरो ढाड यार, ए भगवान् सन्चो चाँडो सन्चो होस्, काम गर्नुपर्ने छ धेरै होइन। सर र पहिला गाउँ जान्छौँ अनि गाउँबाट चाहिँ हामी फेरि मुस्ताङतिर जानेवाला छौँ। सो सर र लाएर हेर्न सक्नुहुन्छ। अहिले ड्रोन पनि उडाउनु पर्ने हुन्छ एकछिनपछि, ड्रोन पनि उडाएर देखाउँछु। ड्रोनमा ब्याट्री छ कि छैन म तपाईँलाई भन्नु चाहिँ। अनि एफपिभी छ यहाँ पोखरामा त हामीसँग एफपिभी उडाउनुपर्छ। एफपिभी उडाउनु लागि चाहिँ हल्का डाँडातिर गएपछि राम्रो हुन्छ एफपिभी उडाउनु लागि। त्यति यहाँ चाहिँ त्यति मजा नआउला, के के हुन्छ म तपाईँलाई भन्ने नै छु। केटाहरूलाई पनि भेट्नुपर्ने छ। आज दिनभरि बर्थडे मनायो, बेलुका सुरक्षाहरू चाहिँ बाहिर नाइट आउट जाने केटीहरू, म त घरमै बस्छु, म जान्न, ए म हल्ला गर्न पनि सक्दैन, के गर्न पनि सक्दैन, त्यो भएर चाहिँ गर न हक। ल मेरो साला आइसक्यो, हक गर, हक do hug.
You going to Thailand?
If we go to Thailand?
No, no, no.
No.
You are coming in
हजुर, त्यो प्याक गरेर चाहिँ यो मन्दिरबाट
Oh, Germany and
Me, Germany? He from England.
Pashupati मन्दिरबाट
England.
England.
Yes.
Yes, yes, yes. And what's your name?
My Yubik Bhandari.
Sorry?
साह्रो साह्रो
My is Yubik Bhandari.
Yubi?
Yeah Yubik, अलि loudly loudly
Ubik, Ubik. Nice to meet you, Ubik. My name is Ollie.
Nice to meet you. My name is Lavi.
This is my little cousin.
Oli?
Yeah, your cousin, yeah?
His name is Oli Yubik.
Yeah, Ollie Lavi.
ल्याभी
Yes.
Namaste भन्दै जिउ गर्दै जिउ।
नमस्ते भन्।
Give your hand.
जिउ त्यहाँ जिउ भन्ने होइन,
जिउ give your hand to them. जिउ गर्दै।
यस्तो
Give your hand.
Oh.
संस्कार।
This के संस्कार भन्नु?
Oh.
This is like a respect.
Did you just finish school?
Yeah
He was at school.
Yeah?
Huh?
He was in school.
Uh-huh.
You were in school, yeah? Was it nice?
Yeah.
Yeah?
Can I see this?
What happened in school? What did you have?
There was a tuition.
Oh, his class is Einstein.
Yeah. His class section name is Einstein.
Yeah.
Oh, wow.
And Einstein is like the smartest guy on the planet.
yeah God, I give them to task, then they bring almost 3 minutes before.
Oh, 3 minute भएन।
होइन 3 मिनट अगाडि, 10 मिनटमा I 7 minutes. Thank you, thank you so much. Guys टक्क लाएर सुरक्षा गरेर आएको अरे ल्याउन गङ्गा नै आइछिन् र हामी एकबार टक्क लाएर खान लाग्यो।
It looks spicy.
Yeah just try one.
You can have this with this one.
Oh no, that does look really spicy.
This one with this one?
No.
This one is spicy.
This one.
This one is spicy. And what
Yeah very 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 much spicy.
is it?
I think done it, you will die.
Okay.
Is it? You'll die.
Yeah, it's called laughing.
Okay, I have Momo instead.
You can have with chutney.
It's Tibetan food.
I tried.
It's not seaweed. What is it? It's like
I think it's like के भन्छ यसलाई?
I Ollie, I tried.
It's like a starch. Starch, yeah, corn starch.
Starch.
cornstarch.
It's good.
Oh, nice.
It's good.
It's good.
Yes, it's good.
He love, she love everything.
Mmm.
No, it's good, really. A little bit spicy, but not like crazy spicy.
ल गाइस हेर्दा हेर्दा आकाश फेरि कालो भइसकेको अवस्था छ। ए बा पुरै कालो भइसक्यो गाइस, केरातिर खेले खान टक्क लाएर सुरेश र म चाहिँ लेकसाइडतिर जान्छौँ सर र भ्यू हेर्दै। सो तपाईँलाई पनि म लेकसाइडतिरको भ्यू देखाउँछु। बाइकको वर्कसपहरू च्याप्टा च्याप्टा परेको यस्तो नभएको फिल भयो। पोखराको हिमालयन जावा कफी बाइकको ग्यालेरी नै छ भनौँ यहाँ पनि। डुकाटी
बिक्रीमा छ है, मल्टी स्टार आयो मात्र 30 लाख भाइ।
यो मात्र 30 लाख डुकाटीको, त्यो ट्रायम्फको रहेछ।
यो 35 लाख ए होइन, यो 32 लाख,
यो त पहिला पासाङ दाइले चढेको बाइक जस्तो छ यार।
यो 40 लाख, 40 लाख
यो पनि फर्स्ट सेलमा
यो पर सेल, यो पनि 50 लाख 51। यो चाहिँ लिमिटेड एडिसन भनेको होइन यो
50,90,000। सही। सुरेशले हल्का यहाँ ब्रिफिङ हान्दैछन् मलाई।
खुट्टाले।
ल गाइस दामी ट्रायम्फको यो टाइगर होला, यो
यो चाहिँ ट्राइम्फको टाइगर ट्राइम्फ 800
हो टाइगर हो, टाइगरै रहेछ। यो मैले सिक्किममा देखेको थिएँ एउटा दाईहरूको, यहाँ देख्न पायो फाइनल्ली। ल गाइस दामी तरिकाले हामी चाहिँ कफी खान आएको छौँ। हन्डाको सबै बाइकहरू चाहिँ उता राखेको छ, सौरभ दाई त्यहाँ हुनुहुन्छ टक्क लाएर। आमामा यो बाइकलाई त खतरा डिजाइन दिएर अझ बत्ती बालेर हेर न सही बनाएर राख्थेँ है। त्यो तिम्रो एकचोटि 2 स्ट्रोक यामाहाको बाइक थियो नि, चल्छ त्यो टु स्टक भएको। सो यहाँ हेर्नु हन्डाको टु स्टकवाला। आमामा के यहाँ डिजे पार्टी रहेछ त आज त दामी तरिकाले डिजे पार्टी बाहिर बस्न सकिने र फेरि भित्र आइयो गाइस। यहाँ हेर्नु न यसको चारवटा साइलेन्सरको पाइप निस्कियो। यो कति कति उचो होला यो?
यो हामीसँग थियो नि CBR 400 RR, same त्यही इन्जिन हो जस्तो लागिरहेको थियो मलाई। यो कार्बोरेटर भर्जन हो कि यो होइन कि
ओके ओके, चारवटा यसमा त यसमा चाहिँ चारवटा पिस्टन छ भन्नु पऱ्यो होइन, सानो सानो।
होइन, तर यो चाहिँ CBX 750F रहेछ। त्यो हामीसँग थिएन एउटा CBR 400 RR वाला हो त्यो, र यसको चाहिँ यसो हेर्दा चाहिँ पुरानो हो त्यो त चल्छ होला सायद।
यो चल्छ यो बाइक? हेर्नु त इन्जिन गाइस। अनि यसको चारवटा हेर्नु न, स्पोर्ट्स सुपर बाइक जस्तो 1000 cc होला जस्तो, नभए त पुरानो भएर त 700 cc भएर रहेछ। ल गाइस, सुरेश भ्लगको फेभरेट अमेरिकानो, मेरो फेभरेट चिसो आइस खाने बानी पऱ्यो क्या उता गएर। अब तिमी त आइस खान सक्दैन होइन, टन्सिल हुन्छ होइन? हो नेपालमा माने त्यही हो कि हामीलाई कहिले खुवाएन नि बच्चादेखि, तर तिमी आइस खाने बानी गर, आइसै आइसमा छ। तर आइस चाहिँ त्यति हेल्दी होइन भन्छन्, भन्नु त मजा आउँछ क्या त्यो मजा मजा।
युज टु भइहाल्छ।
स्कुल चाहिँ किन छुट्टी भएको? यहाँ आउ न, तिम्रो स्कुल चाहिँ किन छुट्टी भएको? किन छुट्टी भएको तिम्रो स्कुल?
त्यस्तै हो।
त्यस्तै हो।
एक दिन छुट्टी हुन्छ, त्यसपछि एक दिन
स्कुल जान मन लाउन्न तिमीलाई?
मङ्गलबार स्कुल। ए मेरो दिदी आयो, अब जानु पर्यो।
Control.
बस का बस। ल ल बाई बाई। होइन पो के अरे अलि यता आऊ त, मैले बुझिनँ तिमीले बोलेको, भन त फेरि।
हिमालमाथि घर हुन्छ नि,
घर?
हो त्यही ठाउँमा हो हाम्रो।
तिमी लेखका हामी केटाकेटी हौ तिमी? ल लेखका हामी केटाकेटी भन्ने त्यो गीत सुनेको कि सुनेको छैन? लेखका हामी भन्ने, लेखका हामी केटाकेटी भन्ने गीत सुनेको कि सुनेको छैनौ?
स्कुल सुरु भयो।
गाइस फाइनल्ली भ्लग नहालेको पनि 2 दिन भइसकेको थियो, 2-3 दिन भइसकेको थियो होइन। किन नहालेको भन्दा म तपाईँलाई फेरि भन्नेवाला छु। मेरो बाजे बित्नु भएको थियो, अनि त्यो भएको कारणले चाहिँ मैले भ्लग त्यसरी राम्रोसित बनाएर हाल्न पाइनँ होइन। त्यो जाँगर पनि लाएको थिएन भ्लग बनाउनु, अब त्यो आत्माले पनि दिँदैन नि त, अब कतै मरिरहेको छ अनि अहिले भ्लग बनाएर हालिदियो भने त अलिकति कस्तो कस्तो ब्याड फिल भयो क्या मलाई होइन। अनि त्यो आफैमा इनर्जी पनि आउँदैन नि त होइन, आमा शोकमा भइरहेको हुन्छ। अनि कहाँ अनि कतिजनाले भ्लग बनाउनु भएको छैन भन्नुभयो भने चाहिँ त्यो भएर भनेको मैले होइन। सो त्यो भएको कारणले चाहिँ सबैजनाले अब म चाहिँ कपाल काट्नु काट्नु भन्नुभएको थियो, हिजो सुरक्षाले बाँडेको टाउको यस्तो नराम्रो भयो होइन, चाचाडो मानेको भन्दा नि अब त्यो भएर चाहिँ। अनि अब चाहिँ त्यो यहाँ कता मैले अनलाइनमा देखेको थिएँ, फोन हानेर सोधेको हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यहाँ जान्छु म, त्यहाँ गएर बनाउँछु। यहाँ होला युनिसेक्स। ल गाइस फाइनल्ली टक्क लाएर यहाँ दिदीहरूले चाहिँ खोलिदिँदै हुनुहुन्छ हिजो सुरक्षाले बाँडेको। अब फाइनल लुक चाहिँ कस्तो देख्छ है। थरथर कामेर चाहिँ नबनाइदिनु मेरो फेरि, म हो भनेर नपत्याएर उहाँ थरथर काम्नु भयो अरे गाइज। कमेन्ट गर्नु होला होइन। तपाईँहरूले कपाल काट्नु भन्नुभयो थियो, अब म कपाल काट्नु त मन लागेन, यत्रो महिना पालेको, त्यही भएर यो के अरे के भन्छ यसको प्रोनाउन, बियर्स जे भए नि यो कपाल बाटेको भनौँ न नेपाली स्टाइलमा, घोडाको पुच्छर बाँध्छ गाउँतिर सानोमा, त्यस्तै गरेर बाँड्नु पऱ्यो अब। ल गाइज फाइनल लुक चाहिँ यस्तो भएको छ, अब कपाल काट्न परेन एक हप्ता। मेरो पछाडिको लुक्स देखाइदिनु त है, दामी भयो ल, सही हो, कडा कडा। अब हेरौँ यसको एक्सपिरियन्स नि, लाइफमा सबै एक्सपिरियन्स गर्नुपर्छ। अब मैले यो एक्सपिरियन्स गरेँ कस्तो हुन्छ होइन। मेरो कपाल अलिक पातलो बाक्लो भएको अझ बबाल देखिन्थ्यो होइन, ठिकै छ। अब next time.
The next day.
So right, good morning guys. हिजो कपाल ब्रेड्स पनि हाल्यो, रातभरि उक्केर के हुनु नहुनु भयो, पैसा मात्र वेस्ट भयो।
तो चलिए शुरू करते हैं।
किनकि यो अब अलिकति केयर गर्नुपर्ने है के हो मलाई थाहा भएन होइन, त्यो भएको कारणले चाहिँ चाय पनि बनाइदिइसकेको छन्। अब गाउँतर्फ लागिन्छ, गाउँमा म किन नगएको भनेपछि मेरो ढाड दुखेको प्रब्लमको कारणले चाहिँ म त गाउँ गइनँ। यसलाई यता बाँधिदिन्छु, यसलाई कहिले लाउनै भुल्दो रहेछ। ढाड दुखेको कारण चाहिँ म गाउँ गएको थिएन, सुरक्षाहरू गएन। अनि अहिले हल्का सन्चो भएको जस्तो गएर गइदिउँ न त भन्ने निर्णय आएको छ। केही गर्न पाएको छैन यार आमा, मैले तपाईँलाई कति धेरै कुरा गर्नुपर्ने छ है। सबै कुरा म अब आजको राइडमा गर्छु। सुरेश र म चाहिँ जाँदैछौँ। पहिले यहाँ बागलुङ बसको यहाँ सामान छोडिदिनु पर्ने छ र त्यो सामान छोडिसकेपछि चाहिँ म तपाईँलाई कुरा हान्दै जान्छु है, सुन्दै जानुहोस् तपाईँहरू नि। बिहान बादल लाएर शीतल भएको थियो, अहिले त बादलै हट्यो क्या। अब पोखराको वेदर भने कस्तो छ भनेपछि दिनभरि घाम हुन्छ होइन, अनि बेलुका चाहिँ पानी पर्छ दिनभरि, हल्का यस्तो यस्तो सङ्लो सङ्लो हुन्छ, बेलुका पानी परिदिन्छ। त्यस भ्लग पनि आइसकेको छैन अपाचे आरटिआरमा। हामी चाहिँ अब दुई भाइ सरर ह्याम्जा हुँदै गइन्छ।
तर हुली पर गएको रहेछ नि।
यता त अहिलेसम्म पिच गरिसकेको छ यार, पिच गरेर बाटो राम्रो भइसकेछ। हो टिप्पर सरकारी गाडीहरू फोर्डको छ यार, चेकिङ परेछ यार, दिमाग खराब। रोक्यो मलाई, रोक्यो।
अस्तिको हेर सर,
एकदम हाल्नु पर्ला।
यो ओक्सममा गएर हालिहाल्नुहोस्, बाटोभरि यो अप्ठ्यारो हुन्छ।
हुन्छ सर, ल गाइस चेकिङमा परियो। मिठो बोलीको फाइदा अरे
अस्तिको चिट काठमाडौँवाला
चिट भन्दा ए त्यो चिट त होइन, नागरिक एपमा तिर्ने हो क्या, केही राख्दैन। ल भाइ, ल गाइस निस्कियो। हस् धन्यवाद सर। कुदायो सुरेशले लहटिराख्नु पछाडिबाट गाडीले छेक्यो सुरेशलाई। बटाएर त खै कुद्दैन त तिम्रो बाइक त यार। ल तिमी अगाडि जाऊ, तिमीलाई म ओभरटेक हान्छु। ल हेर्नु यो भिश्रमको पावर अपाचेलाई कसरी हानिदिन्छ हेरे। ए इजिली हानिदिँदो रहेछ त्यो बिचरा, इजिली एउटा हातले। कुदाउ न कुदाउ। यो एडभेन्चर बाइकले त्यो स्पोर्ट नेकेड स्पोर्ट्स बाइकलाई इजिली हानिदियो। तिमीले फुल बटारेको?
किन
तिमीले फुल बटारेको?
फुल यसमा पिकअप छैन खासै, पिकअप छैन नि यसमा त।
अँ अभियसली यो 250 त हो, तर त्यो भनेको चाहिँ रेस स्पिडकै लागि बनाएको, यो चाहिँ त्यति स्पिडको लागि बनाएको होइन नि त। त्यही पनि यसले चाहिँ सुजुकी सुजुकी अब गयो यो बाइक चाहिँ। ल हेर त्यो नि तिनीहरू रन कहाँ हानिन्छन् होइन, इजिली हानिदिन्छ कि। तिनले छेकेर गयो होइन वहाँ पर होइन। मैले अब भेटाउँछ भेटाउनु भन्ने कुरो हो कि, तिनले नै हानिन्छन् रन काट्दा। यतातिर हल्का ब्रेक हान्नु पर्ने कि अरे। अहिले उहाँ सम्ममा विचार गर्नु पऱ्यो है। त्यस्तो दिन थियो यार हाम्रो यार, इजिली हो इजिली। तर कुद्यो भने त कुद्या कुदे हुन्छ नि त बाइकहरू पनि होइन। कुद्न चाहिँ कुद्ने हो क्या, वाइलाई कुद्ने हो। ए बराबर भइरहेको अहिले। म सुत्न पर्छ यिनलाई ओभरटेक हान्नको लागि। 125-26मा कुदिरह, हल्का लो गरेँ मैले, कुदायो। अब म नि सुतेँ है त, कुदाउ कुदाउ, म सुतेँ, कुद्यो, फेरि म उठेँ, 6 गियरमै रहेछ। ल यही नै हल्का स्पिड पावर पनि हेर्नुभयो होला। आरटिआर 200सँग चाहिँ बिट गर्छ, गर्न पनि किन नगरोस्, 250 र 200 हो। तर त्यही पनि यो चाहिँ अलिकति एडभेन्चर गर्नको लागि बनाएको छ, त्यही पनि पावर चाहिँ कम्तीको छैन यसको पावर चाहिँ भन्ने कुरो है। सो त्यही नै हो सर। अब हामी उक्लिन्छौँ, लुम्लेको डाँडामा गएर कफी खानुपर्ने हुन्छ आनन्दले। छेउछाउमा हेर्न सक्नुहुन्छ जङ्गलहरू, यो बाटोहरू चाहिँ दामी छ। सो अब बाटोमा हेर्दै गरौँ। ल है, ल है, खुट्टा ready, drag race guys, ready 1 2 3 go.
हुन्न रहेछ। यस्तो बवाल बनाएको हेर, झर्ना काटेर हेर। रन के बुढे सुरेश अगाडि अगाडि गइरहेको छन्। 3 4 5 6, 6 दुना 12, 12 दुना 24, 24 दुना 48, 48वटा पाङ्रा त यो पछाडिको माललाई मात्रै बोक्न पुग्यो हेर। आमामा 48 ल 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 60वटा पाङ्रा खाएर गाडी गएर आमा छोरो। यहाँबाट देखिने चाहिँ यो भ्यू चाहिँ मलाई एकदम बवाल लाग्छ। तपाईँलाई कस्तो लाग्छ? मुस्ताङ जाने बेला, बेनी पोखरा कुस्मा जाने बेला चाहिँ यो यहाँबाट भन्दैन, हल्का पछाडिबाट अझ बवाल देख्छ, यहाँबाट पनि दामी देख्छ कि टक्क बाटो बिचमा सर्लक्क तलमा गाउँ छ। मलाई याद छ कि फर्स्ट टाइम मेरो एउटा साथी विकेश र म चाहिँ स्कुटरमा अङ्कलले मलाई 15,000 दिनुभएको थियो, अनि 13,000 रुपियाँको गिटार किनेर आएर हामी लगेर गर्थ्यौँ क्या। अनि खाजा अलि थोरै खाएको क्या हामीले, अब पैसा नपुगेर क्या, हामीसँग त्यति धेरै पैसा पनि थिएन त्यति बेला। गिटार चाहिँ महँगो रोजेको थियो क्या, त्यो बेलादेखि थियो क्या मेरो म्युजिकमा प्यासन भनेको गिटार मलाई त्यो बेलादेखि बजाउनु मन लाग्थ्यो। जब हामी एसएलसी दिइसकेपछिको कुरा होला। यो बाटो त पुरै ध्वस्त थियो, साङ्ग्रो थियो, यति ठुलो बाटोको बनाएकै थिएन होइन, त्यस्तो थियो। अनि बाटोमा टक्क लाएर काम गरिराख्नु भएको छ, फुलहरू फुलिरहेको छ, हरियाली। ल यहाँ तलको भ्यू आमामामामा कस्तो बवाल, खेतै खेत होइन, ट्याक्कै गाउँको भाइसिन्छ नि। यहाँबाट पोखरा अहिले त छङ्गै देखिन्छ यार। आमामा पोखरामा चाहिँ हल्का कालो बादल लगाइरहेको अवस्था छ। टाइम हामी स्कुलबाट यहाँ माथि औद्योगिक क्षेत्र समथिङ के छ कि यहाँ माथि लिएर आउनुभएको थियो स्कुलबाट 8 क्लासमा पढ्ने बेला होइन। सो गाइज हामी चाहिँ यहाँ लुम्लेमा आइसक्यौँ र कफी खान लागेको छौँ। अनि कपाल हेर्न लास्ट ध्वस्त भइसक्यो, काम छैन जस्तो गरेर नि हल्का 2-3 दिनको रङ हो फालिदिन्छु। अनि बाइकर्सहरूलाई कति गाह्रो गर्मीमा चलाउन गाइज हेर्नु, एलर्जी रम पनि आएर रामदेव बाबा जस्तो भइसक्यो झन्, यस्तो बोलिरह मलाई गाह्रो छ यार। यहाँ माथि आएको शीतलोमा चलाएको यस्तो मजा आएको कुरै छोडिदिनु गाइज, त्यति मजा आयो। सो सुरेश र म चाहिँ अब कफी खाएर लाग्नुपर्ने हुन्छ। बागलुङबाट यिनी उता आफ्नो गाउँतिर जान्छन् र म मेरो घरतिर जान्छु। सो हामीले कफी मगाएको छ, कफी खाएर निस्किनु पर्ने हुन्छ। सो बाटोमा के के हुन्छ हेर्दै गर्नुहोस्, पानी नपरोस् अहिले फेरि उता गएर फेरि पहिरो आयो भने टेन्सन हुन्छ, डर हुन्छ, यो महिना फेरि पानी नपरोस् भन्ने हुन्छ। यो चिसोमा तल पहाडतिर गर्मी भएको कारणले चाहिँ चिसो पानी परे हुन्थ्यो भन्ने हुन्छ, तर यतातिर बाटोमा चाहिँ पानी नपरोस् भन्ने हुन्छ चिसो ठाउँमा। सो ल गाइस हाम्रो आइस लाटे आइसकेको अवस्था छ टक्क लाएर। यो कपालले त मलाई लास्ट अनकम्फर्टेबल फिल बनाएर शीतलो चाहिँ शीतलो भइरह, यस्तो फोहोर देखिरह। अब मेरो एउटा इच्छा थियो लामो कपाल पालेर चाहिँ एउटा यस्तरी गर्छु एकचोटि, अनि अर्कोचोटि चाहिँ एउटा कर्ली गर्छु अनि कपाल काटिदिन्छु गाइस। तपाईँहरूको इच्छा पनि पुरा हुँदैछ। 1 लाख कमेन्ट चाहिँदैन रहेछ यो भिडियोमा, यो सुहायो कि सुहाएन कमेन्ट चाहिँ गर्नु है, सुहाएन भन्नै फेरि। हेर्नु न त्यो पारेको गाउँ कुन गाउँ होला है, कस्तो राम्रो छ यार। आहा लुम्लेबाट दुर्लुङ हो त्यो। हाम्रो यता कफी सफी आइयो। यो गुड वेदरलाई छोडेर फेरि हामी जाँदैछौँ हाम्रो अझ गुड वेदर खोज्नको लागि। दामी वेदर खोज्न, माथि माथि बादलहरू तर्र हिँड्दा त्यस्तोमा एफी उडाउनुको मजै छुट्टै हुन्छ। फेरि पानीलाई चाहिँ यहाँ खस्नु सक्छ होइन, ल यहाँ चाहिँ नखस्ला है। सुरेश अगाडि छन्। यो फुल ब्ल्याकमा चाहिँ दामी रहेछ, टक्क लाएर हेर्न सक्नुहुन्छ। अनि ब्यागहरू बाँध्न पनि सजिलो, तपाईँले राइनोवाकको ब्याग किन्नु भने केही नहाल्नु पर्ने रहेछ, कवचको ब्याग किन्नु भने केही हाल्नु नपर्दो रहेछ, सबै फिट। एक्स्ट्रा सामान केही नम्बर प्लेट झोलामै छ, मैले हालेँ होइन, उतै गाउँमा गएर हाल्नु पर्छ, त्यो नट खोल्ने पनि भएन त्यो भएको कारणले। अनि मेरो अर्को बाइक जस्तै यो चाहिँ चाहिँदो रहेछ क्या हाइवेमा, नर्मल वेमा एडभेन्चर बाइकमा यति ल एडभेन्चर बाइकमा चाहिँ यति चाहिन्छ चाहिन्छ जस्तो लाग्छ मलाई, किनकि हामी लङ टुर हानेर हुन्छौँ अनि यो विन्डसिल्डले चाहिँ पुरै छातीमा डाइरेक्ट हावा हान्दैन क्या, मुखतिर हानिदिन्छ कि, अनि शीतलो नि हुन्छ होइन, त्यस्तो त्यो चाहिँ मजाको लाग्यो मलाई चाहिँ। ओहो पेट्रोल नै हाल्नु पर्ने रहेछ, पेट्रोल अलिक कम भएको जस्तो अवस्था। उतातिर त पानी परिसक्यो, म लुम्लेको मुटु छुने लुम्लेको हावाले डेन्जर पानी हानिरह। धन्न यतातिर पानी परेको छैन कुस्मा साइडतिर, हामी त यता जाने अन्त ढेङ्गा हान्डुक जाने बाटोतिर त ढुक्क पानी परेको भन्ने बुझे हुन्छ। यतातिर आउँदा डाँडातिर हल्का शीतलो शीतलो, तल गयो फेरि मार्ने हान्छ नि, फेरि गर्मी फेरि टोक्ने रिसै उठेर आउँछ। गाउँमा हाम्रो गाउँमा खेत पनि रोप्दै होला नि, let's see है त, त्यति पेलिन भनौँ न। ए यो स्कुटर रन्काएको हेर न, तर यो बाइक चाहिँ बेस्ट छ कि पावरको हिसाबमा, हलुका पनि छ नि त। अनि तर मान्छेले कुदाएकै हो यार। के गर्न लाइजन लाउनु भयो त्यो? ए चराउने, ए खानुभन्दा अगाडि चराउनु पर्छ होइन? ए ए ए मकै थाहै थाहैन गाइस तपाईँलाई, मकै चराउनु पर्छ नि। यो चाहिँ हामी अहिले चुवा हान्ने ठाउँमा आएको छौँ। चुवा चुवा ओ चुवा क्या बबाल वेदर गरिरहेको छ, यस्तो वेदर सधैँ होस् के। यो ट्याक्सीहरू देख्दाखेरि अचम्म लाउँछ क्या, किन भन्नु न। पहिला पहिला बेनी त पोखरा गर्नु पर्थ्यो होइन, बाइकमा जहिले गर्मीमा झ्याउ हुन्थ्यो। अब आफूलाई गाडी पनि सिक्न मन थियो, कस्तो मास्टर माइन्ड लाउँथ्यो गाइस गाडी। अनि म चलाउनु दिन्छ भने म ट्याक्सीले रिजर्भ हानिदिन्छु भन्ने कि, अनि कसैले दिनुहुन्थ्यो कसैले दिनुहुन्थेन होइन। अनि चलाएर गयो क्या अब ट्याक्सी। अनि हात पनि बस्यो, पुग्न नि पुग्यो, अब उता गएर सिक्न नि परेन। यो सब मेरो मास्टर माइन्ड हो क्या। आयो दाइ ल गाइस, अहिले भर्खर यहाँ पेट्रोल हालियो, चाबी हराएर बिहान बिहान अर्को डुप्लिकेट चाबी बनाएको। अघि पोखरामा पानी परोस् परोस् भन्ने भेट्थ्यो, अहिले पानी नपरोस् नपरोस् भन्ने भइसक्यो। Welcome to Baglung. Baglung यहाँ भगवती माईको मन्दिर छ माथि बागलुङ जिल्लामा। यो चाहिँ बागलुङ जिल्लामा छ, यो चाहिँ पर्वत जिल्लामा पर्छ। हामी पारीको बागलुङ, यताको पर्वत, पर्वत हुँदै पर्वत म्याग्दी, पर्वत बागलुङ म्याग्दी यसरी जोडिदियो कि। म हेरौँ अब
योबाट पिच भएको
योबाट पिच भयो न त पारीबाट जानुहुन्थ्यो, पारी धेरै घुमाउरो छ कि, त्यताबाट जान्छु। ल ल टेक केयर, ल ल सानोसँग चलाऊ।
होला।
फुल गाउँ जाऊँ भनेको के सुरेश अब फेरि उता हेर्नु त यहाँ हरियाली बस्ती, बङ्गुर पालन पहिला एकदम धेरै हुन्थ्यो यहाँ बङ्गुर पालन होइन, ठुलो भएर आएको कालो। पहिला यो बाटो यति झ्याउ लाग्ने थियो कि कुरै छोड्दैन। प्रकाश दाईहरूले पहल त गर्नुभएको थियो अरे खै, पहल गर्दा पनि नसुन्ने, अब थोरै गर्ने सुने जस्तो गरिदिने छोडिदिने होइन। फाइनल्ली बेनी आइपुग्यो यो सानो पुल। मलाई हामी पहिला बच्चामा स्कुल हुने बेला उयो रुखको मुनि ऊ त्यो ढुङ्गाको उसमा छुट्टै ताल हुन्थ्यो, खोला यताबाट बग्थ्यो होइन। अनि त्यहाँ पौडी खेल्न आउँथ्यौँ क्या, कति धेरै मान्छे नि मरेको थियो त्यति बेला। यो नयाँ रिङ रोड बजार नछिरिकन गइदिउँ न, किनकि हल्का हतार पनि छ। अहिले यसले चाहिँ सर्ट एकदम बजार छिर्नै परेन कि, एकदम सर्टकट भइरहेको ऊ बच्चाहरू यसरी नै हिँड्थ्यौँ क्या हामी। यहाँ चाहिँ अघोरी बाबाहरू बस्ने ठाउँ छ, मान्छे बोल्ने ठाउँ त यही हो, हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ बनाएको। यो काली खोला चाहिँ मुस्ताङबाट आएको भनेपछि यो म्याग्दी खोला चाहिँ मेरो गाउँको हिमालतिरबाट आएको है गाइस। हो यो पुलहरू सबै याद छ क्या, सानोमा बचपनमा यहाँ खोला नजाए मरिन्छ भन्छ भन्थे घरबाट होइन। अनि त्यही पनि हामी गइन्थ्यो। पहिला हामी पौडी खेल्न गइन्थ्यो, त्यो पारी भेट्टामा पुगिन्थ्यो। खोला त सानो थियो, यति ठुलो त थिएन होइन। यो सब हाम्रो पौडी खेल्ने ठाउँ हो। हेलो हेलो नमस्ते। बिचरा खुसी भयो क्या। बेनी काउन्टर सब गाइजहरूलाई चिन्छु मैले यहाँ चाहिँ। पहिला पहिला यसो टेम्पोहरू चल्ने थिएन, अहिले टेम्पो चल्छ। यो मेरो इलाका हो सबै। यहाँनिर छल्न दिन्छ भन्थ्यो कि यहाँनिर पहिला स्कुलमा जाने बेला हिँडेर बेलुका साँझ पऱ्यो भने हिँड्नै डर लाउँथ्यो यो बाटोमा। यो बाटो यति लामो लाग्थ्यो कि अहिले दुई टाङमा पुग्यो जस्तो। पहिला सानो थियौँ नि त, हरि लामो लाउँथ्यो क्या सानो भएर, अहिले दुई टाङ हाल्यो भने उहीँ पुगिन्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ ट्विन पनि थियो, अहिले ट्विन भट्काएको छन् क्या, तार चाहिँ ताएन नि त, ट्विन त भट्काएको छन्। अहिले त यत्रो यत्रो ब्लकहरू घरहरू खोलिसकेको छ यार। यो दुईवटा भैयालाई मैले बच्चैदेखि चिनेको गाइस अब होइन। यहाँ पुरै खेलिन्थ्यो हामी यार, बयार खान गइन्थ्यो। ओहो हाम्रो जक्सन पनि यहीँ छ। हाम्रो भिना दिदी दर्शन, भिना दर्शन आराम हुनुहुन्छ? म भयो 10-15 दिन भयो।
मामालाई ल गुड गर अरे बाबा।
गुड गर। आमामा हिरो भएछ नि त यार।
मम्मी जानुभयो अरे बाई।
मम्मी पनि जानुभयो।
ल ल जाँदा नि हामी नि आउँछौँ एक दिन।
ल ल ल गाइस निस्क ल बाई बाई भान्जै,
बाई बाई मामा भन।
बाई बाई भन्न जाने रहेछन्। ल टक्क लगाएर मङ्गलहाट बजार स्टार्टिङमा यहाँ वर्कसप छ सागर दाईको। तपाईँहरूलाई यहाँ हल्का मोडिफाई गर्नु पऱ्यो भने त्यहाँ हाम्रो भेनाकोमा आउन सक्नुहुन्छ। एमआरबीको नाम लिएर डिस्काउन्ट पनि पाउनुहुन्छ। टक्क लगाएर यही हो म हुर्केको। नमस्ते सबैलाई नमस्ते।
एउटा के अरे मोबाइल लिएर आउनु पर्ने, मोबाइल
बाजे सन्चै हुनुहुन्छ?
चिन्नु भयो कि चिन्नु भएन?
अर्जुन छोरा, अर्जुन छोरा।
आउने हो?
हजुर हजुर, अँ एक्लै आएको हो।
आएको र एक्लै आएको र?
त्यसो उताबाट गइसकेँ म, हिजो बसेँ काम भएर अनि फर्किन लाग्यो। होइन ल गाइस हाम्रो फुपू आन्टी भाउजू सबै सबै यहाँ विशाल। ए विशाल, अरे विशाल भैया कहाँ हाल बा? के छ यो बा, हेर पैसाले मोटाएर
मोटा आउने कहाँ
अहिले त तिम्रो घाँटी त एक अम्मल नि भएन त मोटाएर यार। ठिक छ भाभी, है त भाभी, ए यो चुनरीहरू यत्रो ठुलो भइसक्यो।
भाभी उही शान्ति
ल निस्किन्छु म, गाउँमा पानी पर्ला।
ल
ऊ ठुलो ठुलो भइसकेछ यार।
छोरी साथमा।
कतिमा पढ्छ? 7मा। अर्को छोराले 4मा। आमामा ल निस्के, फर्किने पस्छु। ल ल है, ल विशालले चाहिँ मलाई पहिला पहिला धेरै हेल्प गर्थे, बाइकहरू फ्रीमा बनाइदिन्थ्यो, thank you. ओहो के छ शक्ति दाइ, आरामै हुनुहुन्छ?
आराम एकदम।
कता हिँड्नुभयो?
अब घरतिर अनि
यहीँ हो बस्ने अझ नि? ओहो ल दाइ ल। साईबाबा मन्दिर माथि ग्राउन्ड पनि रहेछ। अङ्कल नमस्ते। नमस्ते अन्त। यहाँ चलेछ, यहाँ मिसी के भो गर्छ भन्छ अघिदेखि हुनुहुन्छ। पानी परेर रहेछ उता, ठुलो पानी परेको यार। यहाँहरू उतै मेरो बालकपनहरू सब यहाँबाट हिँडेर जान्थ्यौँ यार। ए बा कस्तो दिन थियो यार है। पानी परिसकेको रहेछ होइन। अहिले चाहिँ हामीले त्यो बेला छुट्याउनु सकिन्छ, जहाँ यो फुर्सो फुर्सो बादल जस्तो कालो कालो देखिन्छ नि, त्यो भेगमा पानी परेको क्या। यतातिर चाहिँ सानो सानो पानी, अघि ठुलो पानी परेर बन्द भइसकेको रहेछ। यो भेगमा चाहिँ होप्सो पानी नपर्छ है, तर अलिअलि छिटा चाहिँ हानिरहेको छ अहिले पनि। ओ हेर्नु गाउँ यो हो नि त, यो गाउँ हो भाइ, ढोको बोकिन्छ, बाख्रा उचालिन्छ, साना साना ठ्याङ बाख्रा चरान ठ्याङ भइसक्यो। यो बर्खा जहिल्यै पहिरो जाने ठाउँमा आइपुग्यो यार। हेर्नु न कस्तो डर लाग्यो, मैले ढुङ्गै खस्ला जस्तो लाउने क्या होइन। यस्तोमा धेरै बेर बस्नुहुन्न, छिटछिट जानुपर्छ। अनि योमा पनि धेरै बेर बस्नुहुन्न, माथि ढुङ्गा गुल्टेर आउनु सक्छ, टुरुङ टुरुङ माथि हेर्दै जाऊँ है गाइस। हो त्यस्तो डर लाउने ठाउँ छ नि। र गाइस फाइनल्ली यो बाबीचर मम्मीसँग तिजमा यहाँ आउने बेला हिलै हिलो बाटोमा खच्चडै खच्चड हुन्थ्यो, लुटेर हिलो खेलेर गाली खाएर दिनमा 10 चोटि कपडा फेर्न लाउँदाखेरि मम्मीहरूलाई कति रिस उठ्थ्यो होला कि। अरे यो चाहिँ मेरो मामाको गाउँ हो, यो सब मलाई यहाँ सब मेरो हाम्रो यहाँ कजनहरू हुनुहुन्छ, तर मैले खासै चिन्दैन कसैले। ल फाइनल्ली आइपुगेँ, यहाँ सामान थियो। यो दर्शन ढोगरे जिमा माथि जिबा चाहिँ भजन गाउँदै हुनुहुन्छ, जहाँ हुँ गएर छोड भन्नुभएको छ। म जन्मिरहेको दिनमा यो घर उतो बना स्टार्टिङ गरेको अरे कि जग्गा। हरे कृष्ण। हो हो जिमा दर्शन।
A few minutes later.
ल ल बाई बाई। हेलो। पहिला यो बाटोले यति दुःख दिएको थियो, वर्षै पछि भट्किने यार। आमामामामा। हजुरको नाम के पर्यो?
मेरो नाम अभिधान।
अँ अविरल हो। यो कसले किनिदिएको नि? आफै किनेको? तिमी आफै पैसा कमाएर किनेको? ल्याउ न मलाई नि थोरै खाम, ल्याउ न, ल्याउ न, दिनु न हौ। छुच्चो रहेछ अलिक, कुना कुना होइन, दिलमा नै होइन, ऊ तल खसिन्छ है। बित्नु भएर चाहिँ यहाँ पनि क्रिया बस्नुभएको छ। अनि अर्को कुरा भनेको चाहिँ मलाई के भन्नु मन लाग्छ, मेरो यहाँ हेर्नु त धान बारी क्या बवाल छ। यो हेर भुँडी लगाएर अलिक लुज टी सर्ट लगाए नि हुन्थ्यो नि, भुँडी देखाउनु पऱ्यो कहिले। के नआयो यहाँ क्रियामा? ल जान्छु पानी परेमा। ए जानु पर्ला, पानी पर्ला जस्तो गरे हो र, बाइकमै खाइदिउँ न त दही। ल टक्क गाइस, बाटो बाटो हिँड्दा गाउँतिर देख्नु भने बाटो बाटो हिँड्दा यसो ट्याक्क ट्याक्क लाएर लोकल दही खान पाइन्छ। यो भाग्यमानीले मात्र पाउँछ होइन। केरा नि हालेको हो। मामा घरको उता मुनाको हिजो बित्नु भएको थियो, उहाँ त क्रिस्चियन हुनुभएको अरे, मम्मीहरू चाहिँ बस्नुभएको क्रिया मुना नै। अँ ल गाइस देख्नु भने बाटा रोकेर गाउँ मान्छेहरू यस्तै हो क्या हामी भनेको। विदेशीहरू गाउँतिर घुम्न खाने सबजना ओ होटेल व्यवसाय गरेको त पैसा दिनै पऱ्यो, अरू त जता बसे नि फ्रीमा खाने फ्रीमा हिँड्ने हो। टक्क लाएर एक गिला लस्सी रन्का हानियो निस्कियो। मलाई यो डोजरमा कसले चढ्ने भन्यो?
होइन हजुर भन गरेर
हँ ए मैले बन्दुक हान्छु तिमीहरूलाई भाग्ने होइन, बन्दुक हान्नु चाहिँ भाग्छ नि ल उयो भयो। कहाँ हो तिमीहरू घर?
माथितिर
तिमीहरू काकाको मान्छेहरू हो र?
दरबाङकै हो।
कोही सबै दरबाङका हो र? कोही त बिमा धिजामबाट आयो होला नि कोही कोही त होइन?
होइन, हामी त सिरकुमबाट आएको।
ओ यो सुर्कुमबाट आएको? तिमी कहाँबाट आएको हुन् र?
त्यहाँबाट हो एमआरबी होइन र?
डिच्यामबाट आएको हौ? होइन पो, तिमी कहाँबाट आएको हौ र?
हजुर चिन्नुहुन्न आफूलाई?
चिन्छु नि। तिम्रो नाम के हो र? निजन हो? तिमी कहाँबाट आएको त नि? अनि तारखोलाबाट आएको हौ? कहाँ हो तारखोला नि त? तारखोला नि त यता बागलुङतिर होइन र?
हेलो गाइस, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हेलो गाइस, हेलो हेलो, नमस्ते ढोकदिया।
नमस्ते ढोकदिया।
हेलो बिबी भाइहरू।
म पहिला गाउँ त हजुर।
धारपानी जाने हो नि?
धारपानी जाने मलाई थाहा रहेछ नि त।
तिनटा
के अरे के अरे?
हिजो के तिनटा बाइक लगेर उता जान्थ्यो।
ए उता जान्थ्यो गोरा गोरुहरू पनि जान्थ्यो होइन? ल म मुन्छे हुन् क्या, मुन्छे। उसलाई सोध, उसलाई थाहा रहेछ। ल बाई बाई। के हो बाटो ढोस्तो रहेछ त्यो त, पानीले यसरी खोलिदिन्छ कि दिमाग खराब। हाम्रो चिरेर होइन यस्तरी बाटो बनाएको ठाडै उकालो थियो यार पहिला यार। फाइनली घर आइपुगियो। सारा बाइकहरू सबै त राखन्, भैँसी छ दुइटा गोरा र गोरीको बाइक यहाँ छ। Hello.
I was gonna film you coming up the thing, but you're so fast. You're already here.
Yeah, I'm used to
Go
Wow.
because of that.
pick up our call. Like they wanted to have coffee.
के रे?
They wanted to have coffee. Why didn't you pick up my call?
Okay.
What okay?
I'll bring coffee.
You arrive and you're scolded straight away. Oh no, I'm sorry, man.
Go and bring coffee for them.
Yeah, I'll bring, don't worry.
No.
Oh wow, you here कहाँबाट?
You don't have to go now.
के माथि गाउँमा पाइएला नि?
Coffee.
No, we can go.
छैन।
We can.
काहीँ नि छैन गाउँभरि नि।
ऊ त्यहीँ खोजेँ एउटामा, उयो माथिको के मन्दिरभन्दा माथिको ए चौतारी माथि।
मन्दिरभन्दा माथि
No, we can have tea tomorrow. It's fine. We have tea.
Okay, that's fine then.
We have tea anyway. We go back to Beni tomorrow, right?
Yeah.
We can get coffee there tomorrow.
Sure.
No problem.
Okay, I will manage it.
Yeah.
Yes.
He's a sweet guy now.
ए भोटेर खै आउने आउनु यिनीहरूले भुल्यो क्या मलाई त।
मलाई त उफ्रिँदै
हेलो, के हो भुल्यो मलाई? वास्ता छैन? ल ल म कहाँ म
भोटु भन्नु न,
भोटु
त्यसै मान्छन् र।
ए मोटु कम
He just does a stretch.
आइज। चिनेनस् मलाई?
Cute.
बल्ल चिन्यो। आइज आइज। बाँधेर रिसा आइज। के हो?
Cuties.
ल ठिक छ। How you guys are feeling?
Very good.
Very good.
Good. Yeah, she took us to the temple up there, the crazy road,
Okay.
It was a crazy road.
crazy metal road. Yeah, it was an adventure for sure.
Yeah. I fell over.
You how many time?
Me just one time, and Suraksha two times.
Uh-huh. Two time.
And Lavi zero.
Zero.
Oh.
Yeah, but I'm very careful, you know. I'm very careful.
Okay.
She did so good.
Yes.
Yeah. We got to the top, had a look, went to the temple, came back.
Yes.
We just did like, it's beautiful.
How was the temple?
And the
Yeah.
Well, yes.
surroundings, but wow, it was like, it felt like a big journey, but we checked and it was like only about 25 kilometers. But it felt like we were like on this.
Yeah. That's the main problem.
Oh my God, it was a beautiful road though, beautiful.
Ooh.
And
Labby and Oli हाम्रो गाउँमा बसिरहेछन् टक्क लाएर। उता के जुम्रा मार्दै ए एडिटिङ। ल ठिक छ ल।
importing some footage from today.
Okay ल, I think it will 200 GB right?
It's going to be so much. But we filmed some really cool drone shots.
Okay.
So cool. Around here as well, around the village. Yeah, I have to show you. It's so nice.
Yeah, I'll fly tomorrow FPV. I have FPV.
Yeah?
Avata 2.
Okay.
Yeah.
Yeah, nice.
ल के त बाबा मम्मी नभएर भात पकाएर बस्नुभयो? यस रे हजुर। इङ्ग्लिस सिकिसक्नु भयो।
Yes.
ल म माथि एकछिन फुपू कहाँ गएर आउँछु, गाउँको भ्यू टक्क हेर्नु। भोलि ड्रोन सट हान्नुपर्छ फर्स्ट आवरमा। कफी लिएर आउनु पऱ्यो, अब पाहुनालाई त कफी खुवाउनु पऱ्यो नि। टक्क लाएर पानी त चिट पऱ्यो गरे।
तैँले हो नि,
ल दुइटा बराबर ढोका नि के हो कलमलको हालखबर?
तैँले हो नि, ठिक छ एकदम।
हात दिनु हात झापो आएर ढोका आउनुहुन्छ अरे मलाई होइन?
के हो र यस्तो आमा दिनु त यो मलाई कति तोलाको हो यो? दिनु न यार मलाई यार, दिनु न। ए अङ्कलले एक तोलाको सुन लाउनु भयो चियर, आमा लाउनु राख्नु हराउला नि खला अरे। तपाईँको हात देखाउनु त, तपाईँ भाग्यमानी कतिको भाग्यमानी रहेछ यहाँनिर। भाग्यमानी हो नि यस्तो। पोहोर त अमेरिका जान्थ्यो भने होइन त नि? अनि के भयो, भिजा लाएन? भनेपछि गाउँभरिको ह्यान्डसमको टिकटकमा त मारे त हजुर, टिकटकले के हो यार? हालेर आउनु न, टिकटकले त मारे त हजुरको जिन्दगी यार।
कहाँ माने, अब बल्ल बिस्तारै बिस्तारै हुँदैछ।
ठिक छ, पैसा आउँदैछ टिकटकबाट?
अलिअलि अब अहिलेसम्म आएन।
कति आएसम्म? हो र? गिटार बोकेर खै त्यो गिटार?
गिटार यही छ।
अनि छोराछोरीलाई के गरेर हेर्नुभयो त?
छोराछोरीलाई अब स्कुल जान्छ नि यताउता सबै आफै।
सबै आफै हो? रक्सी खाएर
खान्न भने रक्सी
छोडेको सबै। आन्टीलाई नलगट्या भए, आन्टी नभए त अब फेरि माटेर हिँड्ने ठिकै गर्नुभयो आन्टी गएर होइन, त्यो सुध्रिन पाउनु भयो खुसी।
एकदम।
ल ठिक छ, हाम्रो कलम अङ्कल हो, कमरेड कलम, कमरेड के अरे हजुरको नाम?
कलमै हो।
कमरेड कलम, कमरेड कलम अङ्कललाई भेट्यो गाउँमा आएर, रमाइलो भयो। हिरो हेर कति भयो रक्सी नखाएको नडरिकन भन्नु त ल, कति भयो रक्सी छोडेको तपाईँले?
भयो नि।
कति?
एक डेढ महिना, एक महिनै भयो।
होइन होला।
भयो के?
भएन होला, कसम।
भयो।
कसम खानु।
अब कसै त किन खानु?
हो खानु त आज दिन 24 घन्टा भयो होला छोडेको कि 12 घन्टा भयो हो?
त्यस्तै भयो।
उहाँले रक्सी छोड्नु भयो? थाहा छैन हजुरलाई? रक्सीले बिगाऱ्यो नि होइन जिन्दगी। ल ठिक छ, फाइनली गाइस हाम्रो कलम अङ्कललाई नि भेट्यो, भोलि फेरि भेट्नुपर्छ है अङ्कल।
ल फेरि भोलि।